ढल्यो भने
सो बाटो चाहिँ यस्तो छ गाइजहरू, हामी चाहिँ जस अब सुरु गरियो आधी बाटो यस्तोमा।
सुरु पनि होइन हौ यो त।
सो त्यही हो, चट्ट लाएर हामी अगाडि हिँडिरहेछौँ।
कसको हो?
यता
छैन मेरो,
5जनाको टोली।
एक वर्ष भयो यार,
वाह, भ्यू त बवाल छ है,
दूर आउँछ मेरो त।
यो हो भ्यू त। वाह,
राम्रो डाँडो चढ्नुपर्छ।
यो चाहिँ माकासका जस बवाल देखिँदैछ, घाम नभए चाहिँ बवाल छ, तर के गर्नु घामले भ्यू चाहिँ पुरै छेकिरहेछ, कस्तो कालो देखिरहेछ, त्यही पनि जस्तो हुन्छ त्यस्तै देखाउँ भनेर। यो चाहिँ माकासका भन्ने ठाउँ हो। ट्याक्क लाएर हाम्रो टोली चाहिँ आदि यता हुनुहुन्छ। सो त्यही हो। सो यस्तो भयङ्कर पहाडमा आइपुग्यो। यो त यार मरुभूमि जस्तो छ त हौ। टोली चाहिँ पछाडि आउँदै हुनुहुन्छ यता। अनि जानुपर्ने चाहिँ यो माथि डाँडा हो। यसो भ्यू पनि देखाइदिउँ उँधोको भन्ने हो।
यति राम्रो बाटो बनाएको छ नि।
बाटो त राम्रो रहेछ। के हो यो बाटो, यस्तो साह्रो यस्तो छ बाटो चाहिँ। यो चाहिँ वाह, हामी चाहिँ धेरै नै माथि आइसक्यो। लगभग यो पहाडको आधी त होइन, आधीभन्दा केही कम, कति भने 25% जति चाहिँ चढिसक्यो। अब बाँकी 75% छ। तर एकदम इन्जोय भइरहेछ। पहाड चाहिँ यस्तो डेन्जर यार। सो घाममा त्यही नि मजा आइरहेछ, जोस जागर आइरहेछ है। यस्तो बाटो आइयो हामी चाहिँ। सो बाटो चाहिँ यस्तो छ है, तर नेपालकै याद आउने रहेछ, सेम नेपाल यार। जस इन्जोय भइरहेछ, बवाल ठाउँ।
बिहान पनि ठिक हुन्छ।
वाह, यस्तो बाटो छ। साथीहरू यता टक्क आउँदै हुन्छ। यस्तो मस्त ठाउँ छ। सो त्यही हो, चोर बाटो अमेरिका। यो चाहिँ हामी चोर बाटो अमेरिका हिँड्दैछौँ है गाइज। सो त्यही हो, इन्जोय गर्नु होला ट्याक्क। उकालो बाटो चाहिँ यस्तो छ, तर जो सोचेको भन्दा राम्रो बाटो रहेछ। अब मैले सोचेको चाहिँ पुरै चार पाउले हिँड्ने होला जस्तो टाइपको थियो, तर रियलमा चाहिँ यस्तो A1 बाटो छ। सो जो कोही पनि माकासका सिटीभित्र हुनुहुन्छ भने चाहिँ प्लिज एकचोटि भिजिट गर्नुपर्ने ठाउँ यो पनि 10 मध्येको एक हो भन्छु। सो आउनु होला, यस्तो बवाल जे होस् विदेश आएको फिल हटाउने, त्यही माथि नेपालमा ट्याक्क दसैँ लागिरहेछ, त्यो प्रेसर हुन्छ नि त्यो किसिमको, चाडबाड आइरहेछ परदेश यहाँ, त्यो चाहिँ हराउँछ। इन्जोय गर्नुपर्छ। त्यही हो, ट्याक्क केटाहरू चाहिँ अगाडि पुगिसक्यो। जङ्गल यस्तो डेन्जर छ, तर बाक्साको पनि पाइन्छ होला, डेन्जर छ जङ्गल। हो, यो नि त इन्जोय भने ट्याक्क टक्क।
तर घाम त्यस्तो चर्को घाम नि होइन यो है, ठिकै घाम हो नि।
हे बल्ल बल्ल हामी चाहिँ आधी आइपुग्यो गाइज। यहाँबाट भ्यू चाहिँ यस्तो आएको छ, डेन्जर देख्ने रहेछ। तर हामी चाहिँ आधी आइपुग्यो, थाकिसक्यो आधी आउँदै, अझै अब आधी बाँकी छ। सो कोही अगाडि हुनुहुन्छ, कोही चाहिँ पछाडि छुटिसक्नुभयो। हो खुट्टा त दुख्यो मेरो खुट्टा। यस हामी बस्ने चाहिँ यहाँ पुरा टल्किया छ, टल्किन्छ जे होस् सिधा तल हामी बस्ने चाहिँ। हामी धेरै माथि आइसक्यो, धेरै माथि आइयो गाइज। हामी जाने चाहिँ ट्याक्क यो माथिको डाँडा हो है, ट्याक्क यो माथि। यो चाहिँ उकालोमा विरक्त लागेर बसिरहेको अवस्था हाम्रो। यस्तो ल हामी चाहिँ ट्याक्क लगाएर यता आइसक्यो। त्यहाँबाट घामले चाहिँ कस्तो अनुहारमै हान्ने रहेछ क्या। त्यही अब यहाँबाट हामी उकालो अझै 2 घन्टा उकालो चढ्नुपर्ने हुन्छ। नेपालमा घाँस काट्नु बाख्रा चराउनु आएको याद आयो ठ्याक्कै मलाई चाहिँ। त्यही हो, अझै हामी 2 घन्टाको बाटो कन्टिन्यू हिँड्नुपर्ने छ। अमृत, कस्तो हुँदैछ त यात्रा?
चिल चिल मजा आयो तर कस्तो न यार लाइफको यस्तो। मेरो एउटा सपना थियो कि बिहान उठ्दा ए टावर त एकचोटि चढ्छु होला जस्तो लाग्थ्यो, तर चढेँ फाइनल्ली।
ठिक छ, ठिक छ, यस्तै हो, इन्जोय गर्नुपर्छ। ट्याक्क बवाल रहेछ तर भ्यू यार।
देखाउन यता
यस्तो हामी चाहिँ माउन्टेन चढ्न आएको,
तर हामीले देख्नुभन्दा नि माथि चाहिँ आइएछ
कहाँ धेरै टाढा आइयो नि,
त्यो। हामीले तल आएर देख्दा अन्त त्यो डाँडोभन्दा माथि आइयो र
आइसक्यो।
हामीले उतो डाँडो देख्छौँ क्या तल।
यो भ्यू देखाइदिउँ भनेको ठ्याक्कै उधौबाट फ्ल्याक्स आयो क्या। हो कता हो भन्दा चोकतिर भन्दा जस्तो बाटो आइयो। ल त्यही हो, किप वाचिङ गाइज। अब तपाईँहरूलाई म अझै योभन्दा दूर माथि गएर देखाउँछु कस्तो हुन्छ, हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु है गाइज। जे होस् वा विदेशमा आएर पनि नेपालको जस्तो माया, नेपालको जस्तो ठाउँ घुम्न पाउनु भनेको गौरव हो गाइज। हामी चाहिँ अरे ट्याक्क खाइहाल्ने र यहीँ भर्खर खाएको।
एक घन्टा केरा खाऊँ न त, किनकि केरा फेरि
वा हामी जाने सिटी चाहिँ ऊ तल
चाँडो टाइप सुन्छ नि त यसले हल्का। हामी आधा घन्टामा त यसले इनर्जी दिएर पनि
सिटी। ल अब हामी ट्याक्क लाएर केरा खाएर आफ्नो बाटोमा हिँड्छौँ गाइज। त्यही हो, हेर्दै गर्नु होला ट्याक्क लाएर है त भाइ।
चिसो हुन्छ ल। ओए
केरा खाएर भेटौँला है। ओए यार भिड त के हो यो। हामी चाहिँ हाम्रो यात्रा जारी छ गाइज, हामी जे होस् हिँडिरहेछौँ, गन्तव्य रोकिएको छैन। बल बल यस्तो डाँडामा आएछौँ हामी चाहिँ।
Hello, hi, how are you guys?
कस्तो हुँदैछ दा यात्रा?
एकदम सुपर।
मिया मिया
यहाँ
जति माथि चढ्यो त्यति राम्रो भ्यू।
तर भ्यू त बवाल छ गाइज, बवालै छ। वाह, यो पलहरू चाहिँ भोलि 70 वर्ष पछाडि हेर्दाखेरि मजा आओस्। ल ल हाम्रो चाहिँ यस्तो उकालोमा यात्रा भइरहेछ, बवालै ठाउँ आइयो। तर हो अब यो डाँडा पुग्नु बाँकी छ, डाँडा पुग्नु बाँकी छ। सो त्यही हो, थाके पनि तर थाकेको छैन हौ। जे होस् नयाँ ठाउँको एक्सपिरियन्सले होला एकदमै जोस जागर चाहिँ भयङ्कर आइरहेछ मनैदेखि। यहाँबाट सट्ट भ्यू देखाइदिउँ नि तल। ओइ लडिन्छ है फेरि सट्ट तल समुद्र, कस्तो लाइट बलेको छ कि फेरि समुद्रमा टल्केर घामले सट्ट। यो चाहिँ बियोकोबो डाँडा हो। अब हामी यो टुप्पीमा पुग्ने। हामी चाहिँ यो तल धेरै टाढा यो जे होस् देखिन्न आइसक्यो। वा त्यहाँबाट आएको यार हामी। जे होस् यस्तो यहाँ यो ल ठिक छ।
पसिना सुक्यो कि है,
जे होस् मिठो हावा चलेछ।
चिसो हुन थाल्यो।
वा समुद्र,
हो नि, एउटा फोटो त बन्छ यहाँ।
ल ए बवाल ठाउँ आइयो। सो उकालो चाहिँ धेरै हिँड्यो, थाक्यो अब, तर अब पुग्न पनि आँट्यो। टक्क लाएर अब चाहिँ यो डाँडा हो हामी जाने, त्यो डाँडामा जानुपर्ने।
यही त हो नि यार, कहिलेदेखि हेरेको यो डाँडा
आमा, सपना थियो यो डाँडामा आउने, जस आइयो।
यार है।
या के हो, कस्तो पहाड आइपुग्यो यार। पहाड त यार नसोचेको ठाउँ आइयो यार। ओ यो त यार मान्छेले बनाएको जस्तो छ त चट्टान त पुरै बवाल। सो त्यही हो, साथीहरू चाहिँ कराउँदैछ, हामी चाहिँ यस्तो जङ्गलमा आइयो। कस्तो मनै प्रफुल्लित भयो, के भन्छ आनन्द भयो क्या टाइपको। थाके पनि, थाक्न त यत्रो हिँड्यो थाक्यो, तर नि अझै थाक्यो पनि झन् इन्जोय कस्तो भने अझै सास ऊर्जा आइरहेछ कि भित्रै मनदेखि, किनकि नयाँ ठाउँ अझै कस्तो होला टाइपको होइन, अझै कस्तो होला अगाडि जाँदा कस्तो होला टाइपको है। डेन्जर डेन्जर रमाइलो आइरहेछ। हो एकजना साथी चाहिँ हाम्रो पछाडि नै छुट्नु भयो, किनकि हिँड्न सक्नु भएन उहाँ चाहिँ, त्यही भएर पछाडि एकदम बिस्तारै आउँदै हुनुहुन्छ। अहिले फर्किँदा भेट्छौँ होला सायद। हामी चाहिँ टक्क कोही अगाडि गइसक्यो, कोही पछाडि बाँकी नै छ। अब हामी चाहिँ हाम्रो गन्तव्यमा पुग्न आँट्यो। त्यही हो, अब हामी केही समयभित्र हामी हाम्रो गन्तव्यमा पुग्छौँ। त्यसपछि तपाईँहरूलाई त्यहाँबाट भ्यू देखाउनेछौँ कस्तो हुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। Then पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भनेर मैले विनम्र अनुरोध गरेँ भेल्लु बाजेको पारामा अरे क्या। सो त्यही हो, माया गरिदिनु होला।
ओ तल के हो त?
सो फाइनली हाम्रो गन्तव्यमा चाहिँ आइसक्यो गाइज। हामी चाहिँ वा के हो त्यो ट्याक्क लाएर डाँडा चाहिँ यस्तो छ।
तल के हो त ऊ त यस्तो कहाँनिर गर्नु यो?
हाम्रो गन्तव्य भनेको यही हो। सायद यो डाँडा उता पनि समुद्र छ होला।
ए यस्तो पाउँछ यहाँ बाख्रा।
वा गाइज, सनसेट हुँदैछ है उता। यही हो क्या हामीले चाहेको अरे। ल यस्तो बवाल
यहीँसम्म हो हामी।
जाउँ, उँभो जाने नि त। यहाँ चाहिँ
ऊ त टुप्पा चढौँ न
यो भेट्नु पाए है, यो देख्नु पाए हुन्थ्यो यार। यो मैले फिल्मतिर देखिन्छ नि यो।
फिल्ममा।
वा त्यो घर पुगौँ त आज है।
मुझे गन हान्यो नि। ओ यो किन आएको गन पऱ्यो एउटा
ल हामी चाहिँ अब यहाँ दूरबिन हेर्नुपर्ने हुन्छ।
साथी फोटो खिच न लौ, जस्तो भने खिच न एउटा मेमोरी।
ल वा सोल्टी हेरिदिउँ नि त हामी नि यसो।
ओ यहाँ आउनु है।
ल एकछिन म हेरेर आइहाल्छु।
फाइनली पुग्यो है।
पुग्यो पुग्यो, फाइनली पुग्यो गाइज। हामी चाहिँ यस्तो सबै बाटो चाहिँ चट्ट गोरेटो गोरेटो, तर चिसो भयो लास्टै, पन्जा सन्जा लाउनु पर्ने रहेछ, गर्मी होला भनेर टी सर्टमा आएको, लास्ट चिसो रहेछ यहाँ चाहिँ। धेरै उचाइ आइयो नि त आउनु त। त्यही हो। टक्क लाएर ल। ओए समुद्र त निलो देख्यो।
हेर छ
ए
हेर्नु न, हेर यति घन्टामा पुग्यो भने साह्रो हुन्छ।
सो हामीले तलबाट देखिने घर चाहिँ फाइनली हाम्रै आँखा अगाडि सर्लक्क आइसक्यो है गाइज।
अनि
आमा यस्तो यही घर हो हामीले तलबाट देख्ने।
हँ
हजुर वाह वाह के हो यो यस्तो मिठो भ्यू।
के?
यस दामी दामी केटा हो। ल फाइनली गन्तव्य आइयो।
My God.
आयो नि त स्वर्ग। त्यही हो, हामीले चाहिँ खास हाम्रो मेन उद्देश्य भनेको चाहिँ यो घर थियो, यो घर थियो हाम्रो मेन पोइन्ट भनेको चाहिँ। फाइनली हामीले यहाँ हाम्रो यात्रा चाहिँ हामीले यहाँ ल्याइसक्यो। हामीले अब हाम्रो यात्रालाई यहीँ विसर्जन गर्छौँ गाइज। ल दामी या, नाइस नाइस। यही घर हो तलबाट देखिने। बवाल छ है बवाल, नाइस। ओए फाइनली गाइज हामी चाहिँ आइसक्यो। अब के हो यो?
अब हाम्रो यहाँ देखिन्छ होला उता।
ए
हामी काम गर्ने
हामी कम्पनी पनि देखिन्छ यहाँबाट चाहिँ।
फ्याट कन्ज्युम हो, कन्ज्युम अलिक।
ल हामी चाहिँ फाइनली आयो है गाइज।
कहीँ पनि देखिन्न होला।
जो यहाँ थियो आउने सपना आइयो। वाह दामी। यहाँ चाहिँ ड्रोन उड्दैछ माथि चाहिँ। वाह
फोटो राम्रो भयो
बवाल बवाल। यहाँ चाहिँ अब के छ होला यो डाँडादेखि होइन भन्ने एउटा जिज्ञासा थियो। डाँडा उता चाहिँ डाँडै छ है, डाँडा उता चाहिँ डाँडै छ। दाइ पनि आइसक्नु भयो। ए
Finally guys, finally.
तर दामी रहेछ उता भ्यू त। दाइ हात टेढायो तर यार, औ हात त चिसोले यस्तो भयो। ल त्यही हो। अब चाहिँ म सनसेट देखाउँछु तपाईँहरूलाई। ट्याक्क हुँदैछ यता सनसेट अब बिस्तारै।
के भयो? वा कस्तो दामी त्यो महादेवको त्रिनेन्द्र खुले चाहिँ पुरा मुहाना।
हिँड्नु हिँड्नु सोल्टी म आउँछु। ल फाइनली हामी चाहिँ डाँडाबाट पनि खाजासाजा खाएर ट्याक्क झऱ्यो। हजुर ल अब हामी चाहिँ त्यही हो। अब आजको भ्लग चाहिँ यति नै हो। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई, अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त्य हुन्छ। अर्को भ्लगमा भेटौँला है त guys. Bye bye, see you soon.